प्रक्रिया सुरु भएको होला। म प्रेस युनियन कर्मी, प्रेस युनियनको पूर्व अध्यक्ष भएको नाताले पनि मैले व्यक्तिगत रूपमा सकेको सहयोग गर्नेछु र सँगसँगै दाईहरू आएका बेला जोड्नै पर्ने हुन्छ। जसरी प्रेस युनियनले हामीलाई जुन अवसर दियो र महासङ्घमा पठायो, हामीले प्रेस युनियनको इज्जत जानेर काम गरेका छैनौँ, प्रेस युनियनलाई मानवर्धन हुने काम गरेका छैनौँ। इटहरीमा अमर धमणकाज्यू जो अध्यक्ष हुनुहुन्थ्यो उहाँको पालामा प्राप्त भएको जग्गा त्यसलाई संरक्षण गर्ने, घेराबारा गर्ने कामहरू भइरहेको छ।
मेरो लागि वास्तवमै इटहरी आइरहँदा, अब जाने बेला भइरहँदा र यहाँ बसिरहँदा एउटा चाहिँ सौभाग्यको सूचक हुनुहुन्छ। मैले इटहरी च्यानलको नेतृत्व लिएर केही समय मात्रै बिताएको थिएँ। तपाईँहरू जस्तै धेरै पत्रकार साथीहरूसँग यसरी हलमा प्रत्यक्ष साक्षात्कार गराउने अवसर उहाँबाट नै प्राप्त भएको थियो। मलाई लाग्छ गत फागुनमा पाथिभराको दाइजीको सातौँ वार्षिकोत्सवको अवसरमा मलाई बोलाउनु भएको थियो। मैले धेरै साथीहरूलाई अन्तर्क्रिया गर्न नपाए पनि यसरी लेख्ने र उहाँहरूलाई अनुभव गर्ने मौका पाएको थिएँ। आज कार्यकाल सकेर जाँदै गर्दा पनि फेरि उहाँले यस्तो एउटा चाहिँ अवसर जुटाइदिनु भयो कि तपाईँहरूसँग तपाईँहरूको कुरा सुन्ने, आफ्नो कुरा राख्ने अवसर समेत मलाई प्राप्त भयो। तर अहिले जाँदै गर्दाको अवसर चाहिँ फेरि म काम गर्ने तपाईँ हाम्रो देशको राष्ट्रिय प्रसारण संस्था नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष जो नियुक्त हुनुभएको भर्खर 2 महिना भएको छ, उहाँको इटहरी आगमनले पनि यो संयोग दोहोऱ्याएको छ। त्यसकारण पवनजी जत्तिकै धन्यवाद म मेरो कार्यकारी अध्यक्ष अर्थात् तपाईँ हाम्रो कार्यकारी अध्यक्षज्यूलाई पनि दिन चाहन्छु। आज सायदै कार्यकारी अध्यक्षज्यू नआउनु भएको भए तपाईँहरूसँग मैले यसरी भेट्ने अवसर पक्कै पनि पाउँथिनँ होला भन्ने मलाई लाग्छ। अन्य विषयमा अलिकति मलाई भन्न मन लागेको के हो भने, एउटा पक्ष पत्रकारितामा व्यावसायिकता हो भने अर्को पक्ष विचार। व्यावसायिकताले पक्कै पनि तपाईँ हाम्रो पहिचानलाई फराकिलो बनाउँछ, तपाईँ हाम्रो पहिचानलाई त्यसलाई चाहिँ प्रष्टताले दिन्छ भने विचारले तपाईँ हामीलाई व्यावसायिकताभित्र समेटिएका मानिसहरूलाई सङ्गठित गर्ने अवसर दिन्छ। यसरी सङ्गठित गर्ने क्रममा प्रेस युनियन सुनसरी आज यति धेरै सफल छ कि जस्तो अघि यहाँ कुरा पनि आयो, देशभरमा आफ्नो संस्थाको भवन बनाउनका लागि जग्गा प्राप्त गर्ने दोस्रो जिल्ला भनिसकेपछि तपाईँहरू यति धेरै सङ्गठित हुनुहुन्छ, यति धेरै सशक्त हुनुहुन्छ, तपाईँहरूको सङ्गठनको बलले नै आज उपलब्धिहरू प्राप्त भइरहेको छ। यसका लागि नेतृत्व गरिरहनुभएका पवनजी लगायत तपाईँ सबै प्रेस युनियन कर्मी साथीहरू बधाईका पात्र हुनुहुन्छ। अघि प्रसङ्गवश कुरा पनि आएको थियो कि प्रेस युनियनको पूर्व केन्द्रीय अध्यक्ष नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष भइरहँदा र पुष्पहरि ट्याम्पारा इटहरी च्यानलको प्रमुख भइरहँदाखेरि प्रेस युनियन कर्मीहरूको अवसरसँग जोडिएको विषयवस्तु पनि थियो। यसमा मैले मेरो कमजोरी के स्वीकार गर्न पर्दछ भने म पनि नेपाल प्रेस युनियनसँग आबद्ध त्यसको सदस्यता प्राप्त मानिस हुँ, तर मैले विचारलाई भन्दा बढी व्यावसायिकतालाई प्राथमिकता दिएँ। त्यो मेरो कमजोरी हुनसक्छ। त्यसकारण तपाईँहरूसँगको अन्तर्क्रियालाई मैले यो एक वर्षको अवधिमा घनीभूत बनाउन सकिनँ, त्यसलाई मैले मेरो आफ्नो कमजोरीको रूपमा स्वीकार गर्दछु। तर अर्को एउटा सत्य पनि के हो भने पवनजीसँग मेरो केही समय पटक पटक भेट भएको चाहिँ हो, तर कोही पनि प्रेस युनियन कर्मी साथीहरू पनि एनटिभी इटहरीमा के खालको कार्यक्रमहरू हुँदैछ, कस्तो अवसरहरू छ, तपाईँहरू के गरिराख्नु भएको छ भनेर चासो नराख्नु भएको स्थिति चाहिँ हो। यसभन्दा अगाडि हाम्रो मनोज चियाले एउटा कार्यक्रम गर्नुभएको थियो, मैले त्यहाँ पनि भने अमर सरलाई हामीले चाहिँ वार्षिक उत्सवको अवसरमा हाम्रो प्यानलिस्टको रूपमा पनि हामीले बोलाएका थियौँ। मैले त्यहाँ सार्वजनिक रूपमा पनि भनेको छु कि एनटिभी इटहरीले प्रशस्त अवसरहरू सिर्जना गरेको छ, तर यसले सिर्जना गरेको अवसरहरूलाई समात्नका लागि पत्रकार साथीहरू अगाडि आउनु भएको स्थिति चाहिँ मैले पाइनँ। हुनसक्छ अब अहिले जस्तो अहिले विश्वव्यापी रूपमा नै टेलिभिजन दर्शकहरू एकदमै घट्दो क्रममा छ। तपाईँको बीबीसी र सीएनएनको पनि 67देखि 70% आसपासमा, जब 100% भ्युजमा चाहिँ उनीहरूको त्यसरी डिक्रिज भइरहेछ भनेको एउटाको 33%, एउटाको 30% उनीहरूले अडियन्सहरू गुमाइरहेको छ। र अहिले तपाईँको टेक्नोलोजीको ट्रेन्डिङ यो चाहिँ चेन्जिङ ट्रेन्डले गर्दाखेरि सबै मान्छेहरूको ध्यान त्यतातिर तानिएको छ।
हामी नेपालको राष्ट्रिय प्रसारण संस्था भनिए तापनि विभिन्न बाध्यताका बीच काम गर्नुपर्ने च्यानलको वा दर्शक वा लोकप्रियता घटेर पो तपाईँहरूको पनि आकर्षण नभएको हो कि भन्ने पनि मलाई लाग्छ। त्यस कारणले मैले प्रश्न पार्न खोजेको चाहिँ एनटिभी इटहरीसँग प्रशस्त अवसरहरू थियो, अझै पनि छ। अझै पनि हामीसँग वार्षिक रूपमा हामीले एनटिभीले 38वटा कार्यक्रम पारित गरेका छौँ। अझै पनि हामीसँग 4-5वटा कार्यक्रमहरू छ। एउटा कार्यक्रम त्यस्तो पनि छ कि त्यो चाहिँ बाहिरकै साथीहरूलाई दिनुपर्ने है। सन्तोषजीसँग मैले छलफल पनि गरेँ, कोही साथीहरू हुनुहुन्छ डाइनामिक जसले चाहिँ टक सो चलाउन सकोस्, ट्रेन्डिङ टक भनेर चाहिँ बोर्डबाट मैले 2 महिना अगाडि मात्रै पारित गरेर ल्याएको छु। तर उहाँ फेरि तपाईँहरू को चाहिँ हुनुहुन्छ भनेर खोज्दै अब तपाईँको पोस्टर बोक्दै हिँड्ने कुरो पनि भएन। मेरो निकटमा जहिले पनि काम गर्ने उहाँसँग मैले कुरा गरेँ, यस्तो मान्छे चाहियो कि अहिले एनटिभी इटहरीले समाजसँग जोडिने कार्यक्रमहरू हामीले प्रशस्त गरेका छौँ, त्यो हाम्रो राष्ट्रिय दायित्व पनि हो। तर अब हाम्रा तमाम दर्शकहरूसँग जोडिने कार्यक्रमहरू पनि हामीले गर्नुपर्छ। केही समसामयिक कार्यक्रमहरू हाम्रा छन्, तर अब अलिकति दरिलो खँदिलो जो मान्छेलाई यो समाजले हाम्रा दर्शकले सुन्न चाहनुहुन्छ ती मान्छेहरूलाई पनि अटाउने खालको ल्याउने खालको कार्यक्रम गर्नुपर्छ भन्ने क्रममा एउटा टक सोको पनि हामीले चाहिँ पारित गरेका छौँ। त्यसै गरी विषय बहस भन्ने हाम्रो चाहिँ प्यानल डिस्कसनको पनि छ हामीसँग। तर के भने हाम्रो बाध्यता चाहिँ अब हामीले हुन त खोज्न पनि पर्ने हो, तर फेरि खोज्दाखेरि दुर्भाग्य के भइदिन्छ भने त्यति धेरै चाहिँ त्यो अपेक्षा राखिदिन्छ, त्यसलाई धान्न पनि मुस्किल है। त्यसकारण यो टु वे कम्युनिकेसनको कमी पनि भएको अवस्था नै हो। र एनटिभी इटहरीले प्रदेश 1मा कार्यक्रमका माध्यमबाट अवसरहरू सिर्जना गर्न सक्छ, तर अन्य अवसरहरू जो जागिरकै रूपमा हुन सक्छ ती अवसरहरू चाहिँ सम्भावना अलिकति कमै होलान्। र मैले यहाँनिर जोड्न खोजेको चाहिँ अब के हो भने मैले व्यावसायिकता र विचारलाई जोडेर भन्न खोजेको, मैले व्यावसायिकतामा बढी विश्वास गर्दाखेरि भले एनटिभी इटहरीको पहिचान बनाउन सके होला, तर तपाईँहरूको माया मैले कम बटुल्न सकेँ होला, अर्थात् तपाईँहरूसँग म त्यति धेरै आत्मीय हुन सकिनँ होला, यसलाई म स्वीकार गर्छु। तर विचारका हिसाबले जसले व्यावसायिकतामा आबद्ध हुनेहरूलाई सङ्गठित गर्छ त्यसमा तपाईँहरू पूर्ण रूपमा सफल हुनुहुन्छ। म इटहरीको बजरामा खेतको बिचमा बसे पनि प्रेस युनियनले गर्ने सबै कार्यक्रमहरू, त्यसै गरी यहाँका पत्रकारहरूको सक्रियता र यहाँ पत्रकारिता गर्ने साथीहरूको क्षमताप्रति म एकदमै परिचित छु। इटहरीमा तपाईँ पत्रकारिता गर्ने सम्पूर्ण साथीहरू अत्यन्तै सक्रिय हुनुहुन्छ, स्थापित हुनुहुन्छ। आगामी दिनमा अझ तपाईँहरूले त्यसलाई दोब्बर बनाउन सक्नुहोस्। अमर सरहरू यहीँ पत्रकारिता गरेर महासङ्घमा केन्द्रीय सदस्य हुनुहुन्छ, उतापट्टि हाम्रो रिसनजीहरू हुनुहुन्छ होइन। यो चाहिँ 15-20 किलोमिटरको दूरीमा दुईटा केन्द्रीय सदस्य दिन सक्ने ठाउँ हो यो, होइन?
पनि हुन्छ केन्द्रीय सदस्य।
त्यसकारण यो त्यति धेरै सम्भावना बोकेको, यो सम्भावना फेरि तपाईँहरूको सक्रियताले, तपाईँहरूको नेतृत्व क्षमताले बनाएको हुनाले तपाईँहरूको नेतृत्व क्षमताप्रति मलाई एकदमै विश्वास छ। व्यावसायिकताप्रति पनि म त्यत्तिकै विश्वास गर्छु र आगामी दिनमा अझ सफल हुँदै जानुहोस्। तपाईँहरू सबैलाई हार्दिक शुभकामना।
प्रेस युनियन सुनसरीका अध्यक्षज्यूलाई अनुरोध गर्छु। सबै साथीहरूलाई तालीले स्वागत गर्न पनि म अनुरोध गर्छु।
म अध्यक्ष हुँदा पनि गरेँ। एक दुई महिना यताउति भन्दा भएन। त्यो पनि के भयो भने पहिला बुटोलमा गर्ने भन्यौँ हामीले, बुटोलमा गर्न नसकिने भएपछि त्यो बेला चेतनजी हुनुहुन्थ्यो, मैले फोन गरेँ। फोन गरेपछि चेतनजीले गर्न सकिन्छ दाइ, तर म काठमाडौँ नआउँछु अनि मात्रै कुरा गर्न जब काठमाडौँ नआउनुभयो त्यति कालको लागि हामी बस्यौँ र केही कुराहरू तय गऱ्यौँ, हामीले यति दिन सकिन्छ भनेपछि त्यो बेला यहाँ महाधिवेशन सम्पन्न भयो। र अहिलेसम्म नेपाल प्रेस युनियनको महाधिवेशनमा सर्वसम्मत भएको इटहरीमा मात्रै हो। त्यसमा केही सर्वसम्मत गर्दाखेरि केही गुनासाका पक्ष पनि रहे, केही अप्ठ्यारा पक्ष पनि रहे। तर मलाई त्यो बेला के थियो भने हामीले लगातार दुईपल्ट हारेका थियौँ। हामी चुनाव पत्रकार महासङ्घमा हामी चुनाव हार्दै गएका थियौँ। र मैले तत्कालीन सुशील कोइरालाज्यूलाई मैले के भने भने यसपालि आम सहमति गर्दाखेरि पत्रकार महासङ्घको नेतृत्व फर्काउन सकिन्छ कि त? मेरो त्यस बेला ध्येय त्यो मात्रै थियो, कसलाई ल्याउने अथवा कसलाई राख्ने भन्दा पनि मेरो ध्येय के थियो भने पत्रकार महासङ्घलाई फर्काउन सकिन्छ कि, हामी प्रेस युनियनको इलेक्सन भएन भने त्यसले एकताको सन्देश जान्छ र काम गर्न सकिन्छ भन्ने ध्येयले मात्रै मैले त्यो बेला गरेको थिएँ र त्यो प्रयोग भयो र त्यसले पत्रकार महासङ्घ जित्न त सकिएन आफ्नो ठाउँमा छ। तर मलाई आफूलाई लागेको त्यसमा मेरो निहित व्यक्तिगत स्वार्थ केही पनि थिएन। त्यसकारण इटहरीमा महाधिवेशन सम्पन्न भयो।
र मेरो कार्यकाल, मेरो नेतृत्वको कार्यकालमा हामीले टाइममै महाधिवेशन गर्न सक्यौँ र त्यो महाधिवेशन टाइममै गर्नुपर्छ भन्ने धारणा सबैमा जागोस् भन्ने मेरो धारणा पनि थियो। र त्यसले के देखाउँछ भने इटहरीले त्यो खालमा मलाई सहयोग गर्यो, त्यो पूर्ण रूपमा सङ्गठनलाई सहयोग थियो। म आज त्यो फेरि स्मरण गर्न चाहन्छु। र त्यो बेला मैले एउटा के पद्धति बसाउन खोजेको थिएँ भने जुन जिल्लाले पत्रकार प्रेस युनियनको महाधिवेशन गर्छ त्यो जिल्लालाई हामीले केन्द्रीय सदस्य जति मनोनित केन्द्रीय सदस्य हुन्छ जति हुन्छ त्यसको एकजना दिउँ भन्ने मैले त्यसमा प्रस्ताव राखेको थिएँ। कतै विधानमा लेखिराख्नु परेन, तर त्यसले के देखाउँछ भने नेतृत्व विकास पनि हुन्छ, महाधिवेशन गर्ने जाँगर पनि चल्छ भनेर हामीले सुनसरीमा गऱ्यौँ। र क्षेत्र जिल्ला केन्द्रीय सदस्य मैले आफैले मनोनित मैले लास्ट माइनटमा गराएर पनि हिँड्यो पछिल्लो कुराहरूमा पनि बढी गइनँ। त्यो बेला त्यो स्थिति थियो। त्यस कारण म इटहरीलाई सधैँभरि सम्झिन्छु, नेपाल प्रेस युनियनलाई आवधिक निर्वाचन समयमा गर्नका लागि र यो सङ्गठनलाई अनुशासित रूपमा आवधिक निर्वाचन समयमा गर्नु भनेको एउटा अनुशासनमा चल्नु पनि हो। त्यस कारण प्रेस युनियनलाई अनुशासनमा चलाउनका लागि सुनसरी शाखाले त्यो बेलादेखि सहयोग गर्दै आएछ र त्यो अनुशासनको पद्धति अहिले फेरि पवनसम्म आएर जोडिन्छ। मलाई लाग्छ त्यो काहीँ न काहीँ जोडिन्छ। र पवनजीले अघि मलाई सुनाउनु भयो, हामीले जग्गा किन्ने जो त्यो खालको निर्णय गऱ्यौँ, साँच्चीकै यो गौरवपूर्ण कुरा हो, सबै ठाउँमा छैन। इटहरी जस्तो ठाउँ जहाँ एकदम महँगो छ, जग्गा किन्न एकदमै महँगो पैसा पर्छ, त्यसकारण त्यो छ। कोभिडमा उहाँले यति धेरै पत्रकार साथीहरूलाई, कोभिड भएका साथीहरूलाई उहाँले त्यो बिमाबाट पैसा दिनुभयो, दुर्घटना बिमा भएको छ। साँच्चीकै सुनसरी शाखा उत्कृष्ट शाखा बन्नका लागि अब कुनै अरू धेरै कुराहरू पार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म आफ्नो ठाउँबाट रहँदाखेरि कमसेकम त्यत्तिको म एडभोकेसी गर्न सक्छु कि सुनसरी शाखा उत्कृष्ट छ है भनेर म गर्न सक्छु। र यहाँ उभिएर बोल्दा मैले सुनसरी शाखालाई खुसी बनाउने भन्दा उसको जुन कार्य छ, जुन कार्य प्रगति छ र श्रमजीवी पत्रकारहरूलाई लागि जुन कार्यहरू गरिराखेको छ त्यस अन्तर्गत म बोल्दैछु। म सबै शाखामा गएर मैले बोल्ने भन्ने पनि होइन, त्यो एउटा चार्टले देखाउने कुरा। म यो खालको जुन खालको यहाँ विकास भएको छ अहिलेको नेतृत्व र यो नेतृत्वलाई सहयोग गर्ने पूर्व नेतृत्व र सबै साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र उहाँको म प्रशंसा पनि गर्न चाहन्छु। र अब म बोलाउँछु कि साथीहरूले मलाई सम्झिनुभयो, यहाँ बोलाउनु भयो, त्यसका लागि म आभारी छु।
नेपाल टेलिभिजनका जुन पाँच ठाउँमा चाहिँ जस्तो नेपाल टेलिभिजन रहेको जानकारी मलाई आएको छ, कोहलपुर, इटरी लगायत अन्य 3 ठाउँ, काठमाडौँमा 3 ठाउँ 3वटा नेपाल टेलिभिजन छ, त्यसको पनि सम्पूर्ण जिम्मेवारी उहाँकै काँधमा छ। त्यो सँगसँगै तपाईँको नेपाल टेलिभिजनमा त्यति मात्रै होइन, नेपाल प्रेस युनियनमा आबद्ध भएका, हामीले नेपाल प्रेस युनियनकै कुरा गर्नुपर्छ, 200 भन्दा बढी रिपोर्टरदेखि लिएर कर्मचारीहरू पनि नेपाल प्रेस युनियनमा आबद्ध साथीहरू नेपाल टेलिभिजनमा आबद्ध हुनुहुन्छ। उहाँहरूको लगायत सम्पूर्ण श्रमजीवी पत्रकारहरूको हकमा, नेपाल टेलिभिजनको हकमा पनि उहाँले विशेषपूर्वक काम गर्नुहुन्छ र अन्य खाली ठाउँमा पनि अब हाम्रा प्रेस युनियनका साथीहरूलाई अवसर दिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। अब पुष्प सर समाचार शाखाको प्रमुख भएर जाँदै हुनुहुन्छ, उहाँ अध्यक्षज्यू हुनुहुन्छ, लगायत अन्य हाम्रै दाईहरू हुनुहुन्छ माथि।